आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ The Voice of Nepal Season 6 2025 Episode 2 Blind Audition इन्द्रकला राई गीत गाएर चारैवटा जजहरूलाई टर्न गराउन सफल भएर चर्चा ह्वात्तै कमाउनु भएको छ। र इन्द्रकला राईको गीतको प्रस्तुति र उनको खारिएको स्वर र उनले दिएको प्रस्तुतिले चारैवटा जज टर्न गर्न सफल भएका छन्। र जज उदय सोताङ, मेलिना राई, खेम सेन्चुरी, राजु लामा चारैजना जजहरू चाहिँ इन्द्रकला राईको आवाजको फिदा भएर उनीहरू चारैजना फर्किएका थिए। र इन्द्रकला राईको आवाजको प्रस्तुतिले आम दर्शकलाई यति बेला मोहित बनाएको मात्रै होइन, उनी आम दर्शकबीच चर्चाको पात्र बन्न पुगेकी छन् यतिखेर। र खास गरी इन्द्रकला राईको जीवन सङ्घर्ष, पारिवारिक पृष्ठभूमि, पारिवारिक विचलन र विग्रहको कथा र उनले गरेका सङ्घर्षका यी यावत कुराले पनि थप उनलाई चर्चाको शिखरमा पुर्याएको छ। भोइस अफ नेपालमा आउनुभन्दा अगाडि पनि इन्द्रकला राई निकै चर्चित गायिका थिइन्। उनका धेरै कभर सङहरू, कभर गीतहरू चर्चामा रहेका छन् र उनी फिल्मका विभिन्न गीतहरू पनि उनी गाएका छन्। र खास गरी उनले गाएको फिल्मी गीत बेहुली मेघौलीमा उडायो मन भन्ने शीर्षकमा गाएको गीत एकदम चर्चाको शिखरमा छ र 14 मिलियन भ्युज यसले प्राप्त गरेको छ। त्यसै गरी उनले अर्को प्रीतैको माया है भन्ने गीत, दिमाग खराब भन्ने चाहिँ फिल्मको गीत पनि उनले गाएको छ र उनले यो 6.6 मिलियन भ्युज प्राप्त गरेको छ। त्यसै गरी उनले सुशान्त केसीसँग गाएको गीत है, यो बार्दली भन्ने गीत जुन उनले गाएकी छिन् र यसमा त झन् 2 महिना अगाडि मात्रै गाएको 42 मिलियन भ्युज प्राप्त गरेको छ। अन्य लगायत उनी विभिन्न प्रकारको कभर सङमा पनि गीतहरू पनि उनले दिइसकेका छन् र उनी धेरै चर्चा परिचर्चामा रहेका छन्। र इन्द्रकला राई विभिन्न पोडकास्टहरूमा पनि देखिएका छन् र विश्व लिम्बूको पोडकास्टदेखि लिएर डोना थापा लगायत अन्य धेरै चर्चित पोडकास्टका उनी देखा परेकी छिन्, देखिसकिएछन् र उनी योभन्दा अगाडि नै निकै चर्चाको पात्र थिइन्। र जब उनी भोइस अफ नेपालमा चाहिँ आइन्, भोइस अफ नेपालमा आइसकेपछि उनको चर्चा एकदमै चुलिएको छ। र मानिस लगनशील, सङ्घर्ष र साधनामा लागिरह्यो भने अवश्य पनि एक दिन सफलतामा पुगिन्छ भन्ने एउटा उदाहरणको पात्र इन्द्रकला राई बन्न पुगेकी छिन्। र उनले जजले सोधेको प्रश्नमा तपाईँ यति आफै चर्चित हुनुहुन्छ, आफै तपाईँ एकदम चर्चाको पात्र हुनुहुन्छ, तपाईँ सफल गायिका हुनुहुन्छ, प्रोफेसनल गायिका हुनुहुन्छ, किन तपाईँ भोइस अफ नेपालमा आउनुभयो भन्ने प्रश्नको उत्तर दिँदै गीत गाएर मात्रै नहुँदो रहेछ, अनि आफू चिनिनु पनि पर्ने रहेछ र कति गीत मैले गाइसकेँ र मेरो गीत मान्छेले सुन्छन्, तर म गायिकालाई तिनीहरूले श्रोता दर्शकले चिन्दैनन्। त्यसकारण भोइस अफ नेपालको यो प्लेटफर्म जो छ, यो गीत यहाँको प्रस्तुति दिएर आम दर्शकको माझमा मानिसहरू चिनिन्छन्, गायिकाहरू गायकहरू चिनिन्छन्, प्रतिभाहरू चिनिन्छन्। त्यसै कारणले म प्रोफेसनल र एउटा सफल गायिका भए तापनि म भोइस अफ नेपालमा चाहिँ चिनिनको लागि म आएको हुँ, दर्शकहरूको माझ म चिनिनको लागि आएको हुँ भनेर उनले जवाफ दिएकी छिन्। र उनको प्रस्तुतिले चारैवटा जजले कुर्सी उनी फर्काउन सफल भएकी थिए। र त्यसमा पनि इन्द्रकला राईको जो प्रस्तुतिले आम त्यहाँका दर्शकहरू श्रोताहरूले पनि वाइ वाइ चाहिँ दिएका थिए र उनको प्रस्तुतिबाट उनले वाइ वाइ बटुलिरहेका छन्। र खास गरी कसको पोल्टामा कसको भागमा पर्ने भन्ने विषयमा पनि बडो ठुलै घमासान चाहिँ नै तपाईँको परेको थियो। कोच राजु लामा, कोच खेम सेन्चुरी अनि कोच मेलिना राई र कोच राजु लामा बीच घमासान नै परेको थियो। र इन्द्रकला राईलाई आफ्नो टिम र आफ्नो समूहमा पार्नका निम्ति चारैजना जज जिउज्यान दिएर लागेका थिए र विभिन्न किसिमको हैन आफ्नो पक्षमा पार्नलाई उनीहरूले प्रयास गरे तापनि उनले पछि कोच ख्याम सुन्चेरीलाई चाहिँ छनौट गरेका छन् र अहिले उनी ख्याम सुन्चेरीको टिममा परेका छन्। र ख्याम सेन्चुरी आफै पनि एक सफल र चर्चित गीतहरू कम्पोज गर्ने गाउने व्यक्ति हो। र त्यसै गरी राजु लामा, मेलिना राई, उदय सोताङले पनि आफ्नो पल्टामा, आफ्नो पक्षमा, आफ्नो समूहमा पार्नका निम्ति उनले पनि धेरै प्रयास गरेका थिए। र इन्द्रकला राई कन्फ्युज पनि भएको थियो, कता जाने के गर्ने, एकचोटि त दर्शकलाई पनि सहायता मागेको थियो, म कता जाउँ भनेर। अनि पछि उनी ख्याम सेन्चुरीलाई छनौट गरेर ख्याम सेन्चुरीको टिममा प्रवेश गरेका छन्। र आम दर्शकमाझ उनले गर्नु परेको दुःख, उनले गर्नु परे भोग्नु परेको सङ्घर्ष र उनले गरेको साधना र उनको त्यति मात्रै होइन, उनको गायकी जुन छ एउटा परिपक्व अनि राम्रो भोकल टर्न भएको अनि साथसाथै भोइस अफ नेपालमा जुन किसिमले गीतको प्रस्तुति उनले दिए होइन, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा होइन, कहिले कहिले होइन, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु भुल गरे होइन, एउटा मैले भन्ने बोलको गीत गाएर उनले चाहिँ भोइस अफ नेपालका चारैवटा जजलाई कुर्सी फर्काउन सफल भएकी थिइन्। र उनका चार दिदीबहिनी उनीसहित होइन सबैजना पछि एकदम को रुवाबासी भएको कारण एकछिन माहौल पनि भावुक बनाएको कुरा पनि देखेका थियौँ। र the भोइस अफ नेपाल सिजन 6 को उम्दा गायिकाको रूपमा छनौट भएकोमा इन्द्रकला राईप्रति बधाई र आगामी दिन पनि उहाँको सफल रहोस् भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।